हेलो साथीहरू, सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ है। आज चाहिँ म हजुरहरूलाई यो नेपाल विद्युत प्राधिकरण यो लेभल 5 को लागि चाहिँ हजुरहरूले कसरी तयारी गर्ने, कसरी चाहिँ इक्जाममा बेस्ट दिने भन्ने कुराहरू चाहिँ म हजुरहरूमाझ लिएर उपस्थित भएको छु है त। अब हजुरहरूले यहाँ हेर्नुहोस् त, हजुरहरूलाई यो लेभल 5 भनेको यो चाहिँ म विशेष गरी टेक्निकलको चाहिँ यहाँ डिस्कस गर्दैछु है। टेक्निकल भयो हजुरहरूको जुन फुल मार्क्स 200 हुन्छ, 200 भएको, अनि के अरे सरी लिखितको हजुरहरूको टोटल फुल मार्क्स 200 हुन्छ, अनि इन्टरभ्यूको भनेको चाहिँ 30 मार्क्सको हुन्छ है हजुरहरूको फुल मार्क्स भनेको चाहिँ। अनि अब यहाँ हेर्नुहोस् त, हजुरहरूको फर्स्ट पेपरमा चाहिँ के छ भने एउटा एमसिक्यू छ, एमसिक्यू 50 मार्क्सको हुन्छ, अनि छोटो उत्तर आउने प्रश्न भनेको छ, यो पनि 50 मार्क्सको हुन्छ है। भनेको दुईटा जोडेर हजुरहरूले के गर्नुहुन्छ त भन्दाखेरि यहाँबाट चाहिँ हजुरहरूले के गर्नुहुन्छ, टोटल 100 मार्क्सको इक्जाम दिनुहुन्छ। अर्को भनेको सेकेन्ड पेपर चाहिँ 100 मार्क्सको भयो, पास मार्क्स भनेको 40 भयो, फर्स्ट पेपर नि 100 गरेर टोटल भनेको चाहिँ हजुरहरूको 200 मार्क्स, 200 मार्क्सको चाहिँ इक्जाम हुन्छ है फर्स्ट पेपरमा चाहिँ। अनि हजुरहरू यो फर्स्ट टोटल यो प्रथम चरणमा पास भइसकेपछि मात्रै अन्तर्वार्तामा सेलेक्ट हुनुहुन्छ है। आज चाहिँ म हजुरहरूलाई चाहिँ के कुराहरू लिएर आएको छु भने मैले पनि यही जुन यो नेपाल विद्युत प्राधिकरण यो लेभल 5 को इक्जाम दिँदाखेरि मैले चाहिँ यो जुन एमसिक्यू क्वेसनहरू छ नि, एमसिक्यू क्वेसनमा चाहिँ हजुरहरूको यो 50वटा क्वेसनमा चाहिँ मैले 46वटा चाहिँ मिलाएको थिएँ है। मैले कसरी तयारी गरेको थिएँ, के आधारमा चाहिँ मैले गरेको थिएँ, कसरी मैले त्यति प्रश्नहरू मिलाएँ भन्ने कुराहरू म हजुरहरूलाई अनुभव अनि कसरी पढ्ने, कसरी तयारी गर्ने भनेर चाहिँ यो भिडियो बनाउन गइराखेको छु। यो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र हजुरहरूले पनि त्यही अनुसार तयारी गरेर अझ धेरै 48, 49, 50वटै एमसिक्यू मिलाउनुहुन्छ भन्ने चाहिँ मैले आश राखेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। अब हेर्नुहोस् त, हाम्रो भनेको फर्स्ट पेपर भनेको यो 100 मार्क्स, सेकेन्ड पेपर भनेको 100 मार्क्सको छ। यो इक्जाम भनेको चाहिँ 2 दिन हुन्छ है, पहिला फर्स्ट पेपरको हुन्छ अनि सेकेन्ड पेपरको इक्जाम हुन्छ है हजुरहरूको। अनि अहिले कस्तो ट्रेन्ड चलिरहेछ भने नर्मल्ली हजुरहरूको फर्स्ट पेपरको दिन पनि पहिला यो लेख्नेवाला यो छोटो प्रश्नवाला यो 50 मार्क्सको यो लेख्न दिएपछि अनि लास्टमा चाहिँ यो आइक्यू जिकेवाला एमसिक्यू पार्ट चाहिँ हजुरहरूको सल्भ गर्न दिने चलन छ है। पछि चाहिँ है यो जुन 1 घन्टा 15 मिनटको इक्जाम दिइसकेपछि चाहिँ हजुरहरूले 45 मिनटको यो एमसिक्यू वाला क्वेसन चाहिँ सल्भ गर्नुहुन्छ है। अब यसमा चाहिँ हजुरहरूले के चाहिँ ध्यान दिनु भने यहाँ हेर्नुहोस् त, अब हामी जाऊँ यो एमसिक्यूतिर है। एमसिक्यू यहाँ सामान्य ज्ञान देख्न सक्नुहुन्छ, सामान्य ज्ञान भनेको छ टोटल चाहिँ 45 अङ्क आउने रहेछ 45 मार्क्सको। अब यसमा चाहिँ हजुरहरूको के छ भने 45मा पनि 1 मार्क्सको क्वेसन 25वटा छ है, टोटल यहाँबाट 25 मार्क्सको भयो। अर्को भनेको 4 इन्टु 5 इक्वल टु 20 भनेको एउटा क्वेसन 5 मार्क्सको हुन्छ, भनेको टोटल 4वटा प्रश्न चाहिँ यो सामान्य ज्ञानबाट चाहिँ सोध्ने रहेछ है। यो क्वेसन भनेको फर्स्ट पेपरको सेकेन्ड पार्टमा पर्छ है, जुन हजुरहरूको यो जिकेबाट चाहिँ लेख्ने हुन्छ। अनि अर्को भनेको गणित भनेको चाहिँ हेर्नुहोस् त, 10 इन्टु 1 भनेको 10 मार्क्स भनेको छ, 10वटा क्वेसन चाहिँ गणित खण्डबाट सोध्छ। अर्को भनेको चाहिँ संस्थागत तथा व्यवस्थापकीय ज्ञान भनेको छ, यो भनेको 25 मार्क्स भनेको छ है, टोटल 25 मार्क्स छ। भनेको यहाँबाट नि हजुरहरूको 1 मार्क्सको एमसिक्यू क्वेसन 10वटा सोध्छ। अर्को भनेको चाहिँ अर्को जुन हाम्रो लेख्ने कुराहरू हुन्छ प्रथम फर्स्ट पेपरको सेकेन्ड पार्टमा, त्यसमा चाहिँ 3वटा क्वेसन चाहिँ 5 मार्क्सको छ है। अनि अर्को भनेको चाहिँ कानुन सम्बन्धी ज्ञान भनेको छ, कानुन सम्बन्धी ज्ञान भनेको छ, यसमा चाहिँ हजुरहरूको टोटल कति छ, 20 मार्क्स सोध्छ यहाँबाट टोटलमा। अनि 5वटा क्वेसन चाहिँ एमसिक्यू भयो जुन जिकेहरूमा पर्ने भयो 5वटा क्वेसन। अनि 3वटा क्वेसन भनेको चाहिँ फर्स्ट पेपरको सेकेन्ड पार्ट अन्तर्गत लेख्ने कुरामा चाहिँ पर्छ है। यहाँको चाहिँ त्यो कुरा याद राख्नुहोस्। अब यो हेर्नुभयो भने हजुरहरूको ल हेर्नुहोस् त, फर्स्ट पेपर यहाँ भ्याइयो। जुनसुकै टेक्निकल लाइनको स्टुडेन्टलाई पनि क्वेसन आउने भनेको टेक्निकल विशेष गरेर इन्जिनियरिङहरू जुनसुकै इन्जिनियरिङ भए पनि हजुरहरूले भ्याकेन्सी खुलेपछि भर्नुहुन्छ, इक्जाम दिनुहुन्छ, जुनसुकै इन्जिनियरको लागि पनि फर्स्ट पेपर भनेको सेम हुन्छ है। इन्जिनियर अब सब इन्जिनियर कसरी बुझ्नुहुन्छ, लेभल 5 भयो। यो चाहिँ विशेष गरी हजुरहरूले यदि डिप्लोमा पास आउट हुनुहुन्छ भने डिप्लोमा पास भइसकेपछि चाहिँ हजुरहरूले यो फिफ्थ लेभलसम्मको चाहिँ दिन पाउनुहुन्छ है, डिप्लोमा पास आउट स्टुडेन्टले चाहिँ। अब म चाहिँ यसमा हजुरहरूलाई के सजेसन दिन्छु भने अब म एउटा इक्जाम दिइसकेको स्टुडेन्ट भएको हुनाले म चाहिँ हजुरहरूलाई के भन्छु भने फर्स्ट पेपर र सेकेन्ड पेपर चाहिँ 100 100 को छ, तर नाम निकाल्न चाहिँ हजुरहरूले के गर्नुपर्छ भने हजुरहरूले साँच्चै नाम निकाल्ने चाहिँ हो भने फर्स्ट पेपरलाई चाहिँ हजुरहरूले एकदम फोकस गर्नुपर्छ है। हजुरले जस्तो एकदम सिटहरू थोरै छ भने पनि सिटहरू थोरै हुँदा पनि नाम निकाल्ने भनेको के गरेर हो, फर्स्ट पेपरमा एकदम धेरै मार्क्स ल्याएर चाहिँ हजुरहरूले एकदम टप ऱ्याङ्कमा चाहिँ हजुरहरूको नाम निकाल्न सक्नुहुन्छ है। सेकेन्ड पेपर भनेको चाहिँ सेकेन्ड पेपर पनि अलिकति केही न केही भ्यारी त हुन्छ साथीहरूको मार्क्समा, तर पनि सेकेन्ड पेपर भन्दा पनि फर्स्ट पेपरमा चाहिँ जस्तो हजुरहरूको यो एमसिक्यू पार्ट भयो, यसमा भनेको चाहिँ हजुरहरूको मार्क्स भनेको तान्ने बाटो हुन्छ कि यहाँ भनेको चाहिँ हजुरहरूले मार्क्स तान्नुभयो भने त्यो भनेको टोटल जस्तो यसमा काट्ने ठाउँ हुन्न कि हजुरहरूको जस्तो यो सेकेन्ड पेपरमा 10 मार्क्सको क्वेसनमा चाहिँ म्याक्सिमम् 5-6 दिने ट्रेन्ड छ भने 10 मार्क्समा अब यसमा त हजुरहरूले 10वटा क्वेसन मिलाउनु भयो भने त 10मा 10 मार्क्स आउँछ नि त। हो त्यही भएर चाहिँ म के भन्छु भने यदि एकदम टप ऱ्याङ्कमा हजुरहरूलाई नाम निकाल्न मन छ भने चाहिँ फर्स्ट पेपरलाई चाहिँ विशेष गरेर राम्रोसँग फोकस गरेर पढ्नु। त्यसको मिनिङ सेकेन्ड पेपर पढ्दै नपढ्नु भनेको होइन, तर फर्स्ट पेपरमा चाहिँ एकदम धेरै सिरियस भएर राम्रोसँग पढ्नु भन्न खोजेको है मैले चाहिँ। अब यसको लागि चाहिँ हजुरहरूले के गर्नु भने यहाँ हेर्नु त सामान्य ज्ञान पोर्सन भनेर छ। अब सामान्य ज्ञान भनेर चाहिँ छ यहाँ एउटा नेपालको भूगोल छ, नदी नाला ताल तलैया खनिजहरू यो जम्मै छ। यो नेपालको बारेमा छ जुन डिटेल, यो नेपालको सामाजिक सांस्कृतिक अवस्था भनेको छ, धर्म जात जाति भाषाभाषी कला साहित्य यो भयो, यो जम्मै नेपालकै कुरा हो। अर्को चाहिँ नेपालको राजनैतिक विभाजन भनेको छ, सङ्घ प्रदेश स्थानीय तहको ज्ञान, दिगो विकास, नेपालका योजनाहरू भयो, यिनी कुराहरू जम्मै नेपालसित रिलेटेड छ। अनि अर्को भनेको यो क्षेत्रीय सङ्गठन भयो, सार्क आसियान बिमस्टेकहरू। अनि अर्को 1.8 मा चाहिँ हजुरहरूको समसामयिक राखेको छ है। अब यहाँबाट चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ भने 50वटा क्वेसनमा चाहिँ 25वटा क्वेसन चाहिँ यहीँबाट सोध्छ है। नर्मल हेर्नु त 8वटा च्याप्टर छ, 8वटाबाट चाहिँ हजुरहरूको 25वटा क्वेसन आउँछ भनेपछि नर्मल्ली एउटाबाट हजुरहरूको 3वटासम्म पर्न सक्ने सम्भावना भयो है। तर पनि कुनै कुनैबाट चाहिँ एकदम धेरै सोध्या नै हुनसक्छ, जस्तो नेपालको भूगोलबाट धेरै क्वेसनहरू सोध्या पनि हुनसक्छ है, जस्तो 4-5वटासम्म पनि सोध्या हुनसक्छ। कहिलेकाहीँ दिगो विकासबाट 2टा मात्रै सोध्या पनि हुनसक्छ है। कहिलेकाहीँ फेरि त्यस्तो स्ट्रिक्टली ती प्रत्येकबाट 3वटै आउँछ भन्ने त हुन्न, तर नर्मल्ली प्याटर्न हेर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। अब चाहिँ हजुरहरूले के गर्नु भने सामान्य ज्ञानको तयारी गर्दाखेरि सामान्य ज्ञान कहिल्यै पनि आफूले घोकेर रटेर पढ्ने होइन कि। सामान्य ज्ञान पढ्दाखेरि के गर्ने, मजाले एकदम खुसीसँग राम्रोसँग पढ्ने, अनि त्यसलाई जति दिमागमा आउँछ ठिक छ, त्यसलाई प्रेसर नलिनु। अनि फेरि अर्कोचोटि के गर्नु, फेरि एकदम फ्रेस माइन्डले चाहिँ फेरि पनि हेर्नु त्यसलाई। अनि पहिला बिर्सेको कुराहरू चाहिँ के हुन्छ, फेरि रिभाइज हुन्छ, केही कुराहरू हुन्छ नि, हो त्यस्तो हुन्छ। अनि हजुरहरूलाई त यसमा अप्सन आउँछ इक्जाममा, अप्सन आइसकेपछि के हुन्छ भने अप्सन आइसकेपछि हजुरहरूले केही पढ्नुभयो भने त्यो चाहिँ हजुरहरूलाई फ्याट्ट दिमागमा हुन्छ के, फ्याट्ट दिमागमा बस्छ। त्यो अप्सन देख्ने बित्तिकै अँ यसको एन्सर यो हो है भन्ने चाहिँ हजुरहरूलाई इक्जाममा त्यस्तो महसुस भइहाल्छ, त्यस्तो हुन्छ। त्यही भएर यो जिकेहरू घोक्दाखेरि एकदम धेरै त्यो रट्ने भन्छ नि, एकदम धेरै प्रेसर लिएर त घोक्या घोकै घोक्या घोकै गर्ने होइन, तर यसलाई के गर्ने हो, यसो sir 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 पढेको पढे पढेको पढे रिभिजन चाहिँ चाहिरहेको छ है। यो सामान्य ज्ञान पोर्सन भनेको हजुरले जुनसुकै नेपाल विद्युत प्राधिकरण मात्रै नभएर जुनसुकै लोकसेवाको इक्जाम दिनुभयो भने पनि जहाँ पनि कम्पिटिटिभ इक्जाममा एकदम इम्पोर्टेन्ट पार्ट भएको हुनाले चाहिँ हजुरहरूले यसलाई चाहिँ राम्रोसँग पढ्नु भन्छु है म चाहिँ। अनि जस्तो हेर्नुहोस् त, अब यो हजुरहरूको जनसङ्ख्याहरू हुन्छ नि, यो जस्तो अब नेपालको जनसङ्ख्याहरू भयो, त्यस्तो कुराहरू भनेको चाहिँ हजुरहरूको 10 वर्षमा चेन्ज हुने हो कि। त्यही भएर त्यस्तो टपिकहरूलाई चाहिँ एकचोटि पढ्नु तर राम्रोसँग पढ्नु भन्छु है म चाहिँ। अनि अर्को यो भनेको हाम्रो जुन यो क्षेत्रीय सङ्गठनहरू भनेको छ, सार्कहरू भयो, आसियान, बिमस्टेक अनि EU छ, यिनी भनेको चाहिँ हजुरहरूको के हो भने यिनी पनि एकचोटि राम्रोसँग पढ्नुभयो भने उही 1% कुराहरू उही हजुरहरूको यो 1% कुराहरू समसामयिक रिलेटेडमा चाहिँ आउने हो, केही केही कुराहरू चेन्ज भएर आउने हो, नत्रदेखि लगभग 99% कन्टेन्ट भनेको चाहिँ सेम नै हुन्छ है। त्यही भएर यो पढ्दाखेरि चाहिँ एकदम फोकस भएर पढ्नु, राम्रोसँग पढ्नु, एकचोटि पढेपछि कहिल्यै पनि पढ्नु नपर्ने गरेर पढ्नु, राम्रोसँग यसलाई तयारी गर्नु। अर्को भनेको चाहिँ गणितको पाठ छ। गणित भनेको पनि एकदम त्यस्तो धेरै गाह्रो क्वेसन यहाँ सोध्दै सोध्दैन है, गाह्रो प्रश्न केही पनि हुन्न। यो यहाँको टपिकहरूलाई चाहिँ राम्रोसँग पढ्नु। यसमा पनि विशेष गरेर यो युनिटरी मेथड भयो, अनि अर्को भनेको हेर्नुहोस् त नाफा नोक्सान भयो है, प्रोफिट लस भयो। अनि त्यहाँपछि अनि हाम्रो अर्को हजुरहरूले यो गर्ने यो ब्याज सिम्पल इन्ट्रेस्ट भयो अनि सिरिज भयो, यिनी कुराहरू चाहिँ कहिल्यै पनि नछुट्ने च्याप्टरमा पर्छन् कि यस्तो कुराहरू भनेको। यिनी च्याप्टरलाई मेन फोकस गरेर पढ्नु। म्याथ पनि त्यस्तो गाह्रो हुन्न, म्याथमा पनि हजुरले 10मा 10 ल्याउन सक्नुहुन्छ है। म्याथमा त्यस्तो गाह्रो भन्ने कुरा केही पनि हुन्न। म्याथमा भनेको हजुरहरूले मार्क्स तान्ने भनेको म्याथमा हो कि म्याथमा एउटा पनि क्वेसन बिगार्नै हुन्न है। हजुरहरूले म्याथमा पनि बिगार्न हुन्न, सामान्य ज्ञान पनि त्यस्तो धेरै गाह्रो हुन्न। यो 20 मार्क्समा हजुरहरूले लगभग म्याक्सिमम क्वेसन 20मा 19-20 ल्याउन पर्छ है। त्यो किसिमको तयारी गर्नु। अर्को भनेको गणित भइहाल्यो। अर्को भनेको हेर्नु त संस्थागत तथा व्यवस्थापकीय ज्ञान भनेको छ। अब यो संस्थागत तथा व्यवस्थापकीय ज्ञानमा पनि हजुरहरूको के छ भने एनइए सम्बन्धी जानकारी छ है। अब यो एनइए भनेको कुन मन्त्रालय अन्तर्गतको भयो? ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको भयो। अनि हाम्रो यो एनइए भयो, अनि अर्को यो विद्युत नियमन आयोग भयो, यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भयो, अनि त्यहाँपछि विद्युत विकास विभाग भयो। यिनी टपिकहरू भनेको चाहिँ यिनको बारेमा चाहिँ एकदम राम्रोसँग पढ्न पर्छ कि यिनबाट चाहिँ हजुरहरूलाई प्रश्न आउने चान्स भनेको म्याक्सिमम हुन्छ है। यहाँबाट चाहिँ कहिल्यै पनि छुट्दैन क्वेसनहरू हजुरहरूको यो हाम्रो यो जुन यो जीकेमा पनि छुट्दैन, यो पछिको लेख्नेमा पनि छुट्दैन है। अनि यो जलस्रोतको फाइदा बेफाइदाहरू भयो है, नेपालको जलस्रोत तथा जलविद्युत विकास भनेको छ। मलाई लाग्छ यहाँबाट पनि एउटा जीके क्वेसन चाहिँ छुट्दै छुट्दैन है। नेपालको यो हाइड्रो पावरहरू छ नि, यो यहाँ छ है, नेपालको हाइड्रो पावर जलविद्युत आयोजनाको क्षमता तथा अवस्थिति भनेको छ, विद्युत उत्पादन प्रसारण तथा यति जानकारी भनेको छ। यहाँबाट पनि हजुरहरूको क्वेसन यहाँबाट जीकेमा कहिल्यै पनि छुट्दैन है यो टपिकबाट। त्यही भएर यसलाई पनि राम्रोसँग ध्यान दिएर पढ्नु। अनि यो ऊर्जा तथा विद्युत खपतको अवस्था भनेको छ, खपत अवस्था यो के छ, विद्युत व्यापार सम्बन्धी जानकारी भनेको छ, यो पनि राम्रोसँग हेर्नु। अनि यो सौर्य ऊर्जा वायु ऊर्जाहरू भयो, यहाँबाट पनि एमसिक्यू पनि कहिल्यै पनि छुट्दैन है। जस्तो सोलर प्लान्टको क्यापासिटी भयो, डिजेलहरू कहाँ कहाँ छ, के के छ, कति कति मेगावाटको छ भनेर यहाँबाट पनि सोधिरहेको हुन्छ। अनि विद्युत यो भनेको चाहिँ यो हाम्रो नर्मल्ली यो लेख्नेमा सोध्या हुन्छ है। यो जस्तो हाम्रो यो 5 मार्क्सको लेख्नेमा चाहिँ यो च्याप्टर पनि एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो पनि। अब यहाँबाट चाहिँ हजुरहरूले मलाई के लाग्छ भने यो तीनवटा क्वेसन चाहिँ सोध्छ यो टपिकबाट। तीनवटाबाट चाहिँ मलाई के लाग्छ भने जुन हाम्रो यो 1 2, यो 1 2 3 बाट नर्मल्ली एउटा क्वेसन सोध्छ है। अनि अर्को भनेको चाहिँ यहाँ हेर्नु त यो सौर्य ऊर्जाहरू भयो, सौर्य यो विद्युतीय उपकरणको सञ्चालन यति यति भनेको छ। अनि यहाँबाट चाहिँ हजुरहरूको यहाँबाट अर्को क्वेसन सोध्छ यति च्याप्टरबाट चाहिँ है। यो प्राथमिक उपचारहरू जम्मै यहीँ छ। अनि अर्को भनेको चाहिँ यो सङ्गठन, यो अर्गनाइजेसन भयो, डिसिप्लिनहरू, यो लिडरसिपहरू, अनि योबाट चाहिँ हाम्रो अर्को क्वेसन सोध्छ है। म चाहिँ यसरी गेस गरेर पढ्छु है। म यसो हेर्दाखेरि चाहिँ क्वेसनहरू ट्याक्क एनालाइसिस गर्छु, यति यतिबाट एउटा पर्छ होला भनेर। नर्मल्ली यहाँबाट यसरी चाहिँ सोध्ने चलन छ। तीनवटा क्वेसन सोध्छ यो पार्टबाट पनि राम्रोसँग तयारी गर्नु। यहाँबाट पनि टोटल 25 मार्क्सको क्वेसन सोधेको हुन्छ।
अनि अर्को भनेको चाहिँ यहाँ कानुन सम्बन्धी ज्ञान छ है, कानुन सम्बन्धी ज्ञान हो। अब म चाहिँ के भन्छु भने इक्जाममा हजुरहरूलाई के हुन्छ भने यहाँबाट 5वटा एमसिक्यू सोध्छ। धेरैजनाले के गर्नुहुन्छ भने एमसिक्यू क्वेसनमा सबसे म्याक्सिमम स्टुडेन्टले बिगार्ने क्वेसन भनेको यहीँको हो है। हो, यहाँबाट चाहिँ यो ऐनबाट के हुन्छ भने कहिलेकाहीँ अलिकति भित्रबाट पनि क्वेसन सोधेको हुन्छ कि। अब त्यसको लागि चाहिँ हजुरहरूले के गर्नु भन्छु भने म चाहिँ यहाँबाट चाहिँ हजुरहरूले के गर्नु भन्छु भने मैले चाहिँ यो हरेक च्याप्टरको चाहिँ यो ऐनको चाहिँ राम्रोसँग चाहिँ यो एमसिक्यू क्वेसनहरू गर्नु है, एकदम फोकस गर्नु, धेरै पनि छैन तर ऐन चाहिँ राम्रोसँग बुझ्नुहोस्, गर्नुहोस्, जम्मै क्वेसन चाहिँ एकचोटि सर र मजाले हेरेर जानुहोस्। यहाँबाट चाहिँ हजुरहरूको धेरैजनाले बिगार्नुहुन्छ। यो पार्टमा चाहिँ 5मा 5 ल्याउँछु भन्ने भएर जानु है। जस्तो हजुरहरूले सेटहरू गर्नुहुन्छ होला, सेटहरू गर्दा पनि जस्तो सेटहरू कलेक्सन गरिसकेपछि चाहिँ जम्मै के गर्नु, 10-12वटा सेट भयो भने चाहिँ हजुरहरूले कलेक्सन गर्नु के जम्मै सेटहरूको चाहिँ हो यो ऐन पार्टको मात्र हेरेर गर्नु के। जस्तो मलाई ऐनको बारेमा कतिको जानकारी छ भनेर टेस्ट गर्न मन लाग्यो भने चाहिँ जस्तो ऐन हेर्नु, ऐनको क्वेसनहरू हेर्नु, 5वटा के के सोधेको छ जम्मै त्यही त्यही गर्नु अनि त्यही हेर्नु हो, त्यसरी गर्नु है। अनि म चाहिँ साथीहरू नर्मल्ली यो 5 को यो यसको क्वेसनहरू चाहिँ मैले नर्मल्ली चाहिँ यो gateway to success book चाहिँ हेरेँ है। मैले चाहिँ त्यो बुकमा चाहिँ जुन हाम्रो एक्सर्साइजमा छन् क्वेसनहरू, त्यही क्वेसनहरू चाहिँ हजुरहरूले मजाले प्र्याक्टिस गर्नु, त्यहाँबाट गएर लगभग सफिसियन्टै छ है। मेरो विचारमा चाहिँ 90% क्वेसनहरू त्यसैको जुन एक्सर्साइजमा छन् त्यहीँबाट चाहिँ पर्ने, त्यहाँ लगभग म्याक्सिमम् क्वेसनहरू छन्। त्यो पार्टलाई चाहिँ राम्रोसँग हेर्नु, ऐनहरू म बिगार्दै बिगार्दिनँ भन्ने कन्फिडेन्स चाहिँ हुनु पर्यो है हजुरहरूको। यो ऐनबाट धेरैजनाले बिगारिरहनुहुन्छ, त्यही भएर त्यस्तो चाहिँ नगर्नु। अब यहाँ पनि हेर्नुहोस् त, 3वटा क्वेसन लेख्ने यो लिखित इक्जाममा चाहिँ 3वटा क्वेसन हुन्छ। म नर्मल्ली चाहिँ यहाँबाट नि यसरी तयारी गरेको थिएँ है मैले चाहिँ। मलाई चाहिँ के लाउँछ भने साथीहरू, अब यसमा चाहिँ जुन यो विद्युत चोरी नियन्त्रण ऐन एउटा छ, विद्युत चोरी नियन्त्रण ऐन, विद्युत चोरी नियन्त्रण नियमावली ऐन भनेको छ। यिनी दुईटा टपिक भनेको ऐनको सबसे मोस्ट इम्पोर्टेन्ट टपिक भन्छु है। मैले इक्जाममा तयार गरेको हिसाबले र मैले आफूले एनालाइसिस गरेको हिसाबले यिनी दुईटा टपिक भनेको चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। विद्युत चोरी नियन्त्रण ऐन र नियमावली, यिनी दुईटा टपिकको चाहिँ हजुरहरूले प्रत्येक शब्द शब्द केही पनि नछुटाउनु। यहाँबाट हजुरहरूलाई एमसिक्यू क्वेसन पनि 100% पर्छ। यहाँ 9 10वटा 9वटा ऐन रहेछ है, हजुरहरूलाई 9वटा ऐन छ, त्यही पनि यिनी दुईटाबाट 100% पर्छ है। एमसिक्यू क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिक भन्छु मैले चाहिँ। अनि लेख्नेमा पनि के हुन्छ, यिनी दुईटा टपिकबाट म्याक्सिमम है, म्याक्सिमम चान्स 80% चान्स चाहिँ यी दुईटा टपिकबाट चाहिँ सोधिराखेकै हुन्छ है। अनि अर्को भनेको चाहिँ यो जुन यो नेपालको वर्तमान संविधान भनेको छ, नेपालको वर्तमान संविधान भनेको छ, संविधानबाट चाहिँ हजुरहरूलाई यो 5 तहको लागि चाहिँ भाग 1 र भाग 3 मात्रै सोध्छ है, धेरै पढ्न पर्दैन। यो जुन यो मौलिक हक र कर्तव्य भन्ने छ, यसमा 31वटा छन् टोटल मौलिक हकहरू। त्यो मौलिक हकहरू राम्रोसँग हेर्नु, कुन धारामा छ के छ भनेर पनि एकदम सोधिरहेको हुन्छ। प्रारम्भिक भाग संविधानलाई नि एकदम फोकस गर्नु, धेरै पढ्न पर्दैन, भाग 1 र 3 मात्रै हो। त्यो हुँदाखेरि पढ्नु। यो 5 तहको लागि चाहिँ म के भन्छु भने कानुनहरू धेरै छैन, एकदम सेलेक्टेड सेलेक्टेड छ, त्यसलाई चाहिँ के गर्नु, राम्रोसँग पढ्नु, राम्रोसँग तयारी गर्नु भन्छु है म चाहिँ। अर्को भनेको नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली भन्छ। अब यो चाहिँ म के भन्छु भने कोही नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूलाई चाहिँ के हुन्छ, यो विद्युत प्राधिकरण के होला, कस्तो होला, यसको कुराहरू व्यवस्थाहरू के कस्तो होला यहाँभित्र भन्ने कौतूहलता हुन्छ। त्यस्तो छ भने हजुरहरूले के गर्नु, यो एनइएको चाहिँ यो विनियमावली चाहिँ एकचोटि राम्रोसँग पढ्नुभयो भने म्याक्सिमम कुराहरू चाहिँ हजुरहरूले बुझिहाल्नुहुन्छ है। यसको यो सरुवा बढुवा भयो, जस्तो हजुरहरूले जागिरमा प्रवेश गरेपछि यहाँ के कस्तो व्यवस्था छ, के के सेवा सुविधाहरू पाउनुहुन्छ, के कस्तो व्यवस्थाहरू भन्ने जम्मै डिटेलमा हजुरहरूले बुझ्नुहुन्छ। त्यही भएर यो चाहिँ हजुरहरूले बुझ्नको लागि चाहिँ पढ्नु भन्छु है। म चाहिँ इक्जामको हिसाबले त्यस्तो धेरै इम्पोर्टेन्ट त होइन। यहाँबाट सोध्ने भनेको जस्तो यो आचरणहरू अनि यो विभागीय कारबाही भयो, यो विभागीय कारबाही सम्बन्धी सोध्छ, म्याक्सिमम सोध्ने भनेको यो नै हो यहाँबाट चाहिँ। अनि यो हजुरहरूले आफूले बुझ्नको लागि चाहिँ जम्मै कुरा राम्रोसँग पढ्नु, तर यो माथिको पनि छोड्नु भनेको होइन है। तर धेरै सोध्ने भनेको विभागीय कारबाहीहरू, आचरणहरू, यिनी यिनी कुराहरू चाहिँ सोध्ने हो है। यो टपिकबाट चाहिँ यसलाई राम्रोसँग हेर्नु। अनि अर्को भनेको नेपाल विद्युत प्राधिकरण एनए ऐन 2041 भनेको छ। 2041 को यो सञ्चालक समिति भयो, सञ्चालक समितिको गठन भयो, यो सञ्चालकलाई हटाउन सकिने अवस्थाहरू भयो। अनि अर्को भनेको यो काम कर्तव्य अधिकारहरू एकदम धेरै सोध्ने प्रश्नमा पर्छ है। यिनीहरू चाहिँ यिनलाई नै राम्रोसँग पढ्नु, यो पनि धेरै छैन। यहाँ हेर्नुहोस् त, यो ऐनभित्र पनि हजुरहरूले खोलेर हेर्नुभयो भने ऐनहरू धेरै छैन, तर पनि त्यहाँभित्रको पनि हेर्नुहोस् त, यो जुन हाम्रो हजुरहरूको यो दफाहरू छ नि, यो दफामा दफा, यो धाराहरू, यो उहरू पनि तोकेरै छ कि फिक्स फिक्स पढ्नुपर्छ। धेरै हजुरहरूले त्यस्तो मेहनत गर्न पर्ने भन्नाले धेरै छैन, थोरै छ, तर त्यसलाई चाहिँ एकदम डेप्थमा पढ्नुहोस् भन्छु है। अनि अर्को भनेको भ्रष्टाचार निवारण ऐन भयो, यहाँबाट पनि क्वेसन सोधिराखेको हुन्छ है, एमसिक्यूमा नि पर्छ, हाम्रो यो लिखितमा पनि पर्छ। यहाँबाट भनेको चाहिँ हाम्रो यो कसुर र सजाय सम्बन्धी व्यवस्था भनेको छ परिच्छेद 2 र है, परिच्छेद 2 र हजुरहरूको परिच्छेद 4 मात्र पढे हुन्छ है, अरू हजुरहरूले हेर्नै पर्दैन, त्यो राम्रोसँग ख्याल गरेर पढ्नुहोस्। अनि अर्को भनेको विद्युत नियमन आयोग ऐन भनेको छ 2074, यो पनि राम्रोसँग हेर्नुहोस्। अनि विद्युत वितरण नियम विनियमावली भनेको छ है, विद्युत वितरण विनियमावली भनेको वितरण डिस्ट्रिब्युसनको विनियमावलीहरू के के छन् भनेको छ, यो पनि राम्रोसँग हेर्नुहोस्। जम्मै ऐनहरू इम्पोर्टेन्ट चाहिँ जम्मै इम्पोर्टेन्ट छ है, थोरै थोरै छ तर पनि इम्पोर्टेन्ट चाहिँ जम्मै बराबर इम्पोर्टेन्ट भन्छु म चाहिँ। अनि अर्को भनेको चाहिँ विद्युत महसुल सङ्कलन विनियमावली भनेको छ है, यो भइगयो। अब यहाँबाट चाहिँ नर्मल्ली हजुरहरूको हेर्नुहोस् त तीनवटा प्रश्न भनेको छ। अब यो तीनवटा प्रश्नमा चाहिँ मलाई लागेको है, मेरो विचारमा चाहिँ मैले के भन्छु भने हजुरहरूलाई यहाँबाट चाहिँ यो जुन हजुरहरूको यो हेर्नुहोस् त, यो 7 8 9 छ नि, हो यो 7 8 9 बाट चाहिँ एउटा क्वेसन चाहिँ म्याक्सिमम पर्ने चान्स हुन्छ जस्तो लाग्छ है। मेरो एनालाइसिसमा चाहिँ यो तिनटाबाट एउटा क्वेसन आउँछ, यो तिनटाबाट एउटा क्वेसन आउँछ। अनि विद्युत चोरी नियन्त्रण ऐन र विद्युत चोरी नियन्त्रण नियमावली यिनी दुईटाबाट मात्रै एउटा क्वेसन आउने चान्स देख्छु है साथीहरू। मैले चाहिँ म्याक्सिमम यही हो, तर पनि म्याक्सिमम 90% यही हो। कहिलेकाहीँ यिनी दुईटाबाट एउटा सोधेर यहाँ यो जस्तो भ्रष्टाचारबाट पनि एउटा सोधेको हुनसक्छ है, त्यस्तो पनि हुनसक्छ। नर्मल्ली हजुरहरूले यिनी दुईटा टपिकलाई चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट एक्टमा राख्नुहोस् है। म चाहिँ एकदम इम्पोर्टेन्ट मान्छु यिनी दुईटा टपिकलाई चाहिँ फिफ्थ लेभलको लागि चाहिँ। अनि अर्को भनेको यो जस्तो संविधान भयो, अनि यो एनए ऐन र भ्रष्टाचारबाट चाहिँ अनि म चाहिँ जे होस् तिनीबाट एउटा क्वेसन आउँछ भनेर त्यसरी एनालाइसिस गर्छु है। मैले चाहिँ जस्तो तिनवटा क्वेसन त्यसरी सोध्छ भनेर मैले एजिम्सन गर्छु। हजुरहरूले त्यो आधारमा चाहिँ तयारी गर्नुहोस्। टपिकहरू यति थोरै छ तर यिनलाई चाहिँ एकदम महत्त्व दिएर पढ्नुहोस्, कानुनहरू राम्रोसँग पढ्नुहोस्, नहेरिकन लेख्ने ट्राई पनि गर्नुहोस्, अनि प्रश्नहरू हेर्नुहोस्, तयारी गर्नुहोस्, राम्रोसँग गर्नुहोस्। यो एमसिक्यू पार्टहरू के गर्न पर्यो हजुरहरूले भने यहाँको पाँचवटामा कुनै पनि बिगार्न भएन, एउटा पनि। यो पार्ट पनि एकदम सजिलो, यसमा पनि हजुरहरूले बिगार्नै भएन है। यसमा कहिलेकाहीँ हजुरहरूलाई त्यस्तो झुक्काउने प्रश्न भनेर कहिलेकाहीँ हजुरहरूले नसुनेको हाइड्रो पावरको नाम हुनसक्छ। हजुरहरूले पढ्दा पढ्दै पनि एउटा नयाँ हाइड्रो पावरको क्यापासिटी सोध्यो भने कहिलेकाहीँ म्याक्सिमम भन्दा पनि धेरैजनाले बिगार्नुहुन्छ। त्यस्तो कुराहरू चाहिँ सकेसम्म चाहिँ धेरै हाइड्रो पावरहरूको नाम चाहिँ थाहा पाइराख्नुहोस् हजुरहरूले। अब कहिलेकाहीँ त्यस्तो हुन्छ भने त अब भन्न सकिन्न है, त्यो अवस्थामा कहिलेकाहीँ एउटा क्वेसन यहाँबाट बिग्रन सक्छ। अनि अर्को भनेको चाहिँ यहाँबाट चाहिँ 10मा 10 आउँछ है, यो पार्टबाट 10मा 10 आउँछ। अनि यहाँबाट पनि एक दुईटा बिग्रे पनि हजुरहरूले 45 सजिलै क्रस गर्न सक्नुहुन्छ है। अनि कोही हजुरहरू कसैलाई इन्ट्रेस्ट लाग्न सक्छ, म त टपरै हो नि, यो टप ऱ्याङ्कमा निकाल्नलाई के गर्नुपर्छ भन्ने लाग्छ भने हजुरहरूलाई फर्स्ट पेपरमा चाहिँ नर्मल्ली ऱ्याङ्क 1ले चाहिँ मैले यसो बुझ्दा र ट्रेन्ड हेर्दाखेरि चाहिँ ऱ्याङ्क 1ले चाहिँ हजुरहरूको 45 क्रसै ल्याउनुहुन्छ है। यो फर्स्ट पेपरको एमसिक्यू पार्टमा चाहिँ 45 क्रस आएको हुन्छ। अनि सेकेन्ड पेपर पनि जम्मै राम्रोसँग एटेम्प्ट गरेपछि हजुरहरूले चाहिँ जे ऱ्याङ्क वानमा अथवा टप नि म टप गर्छु भन्ने सोच हुन्छ नि, त्यस्तो स्टुडेन्टहरूको पनि नर्मल ल्याउने भनेको त्यही हो है। फर्स्ट पेपरमा 45 क्रस हान्नुहोस्। यसमा भनेको चाहिँ हजुरहरूले 50 टु 60 ल्याउँछु भन्ने हुनु पर्यो। अनि अर्को भनेको चाहिँ सेकेन्ड पेपरमा पनि हजुरहरूले 25 टु 30 चाहिँ ल्याउने गरी प्र्याक्टिस गर्नु पर्यो है त। अब हजुरहरूलाई त्यस्तो केही जिज्ञासा छ, कुनै टपिकहरू पढाइदियो हुने थियो, यो एकदम गाह्रो छ भन्ने महसुस भएको छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो अनुभवहरू हजुरलाई भनिहालेँ। मैले चाहिँ नर्मल्ली टाइम म्यानेजमेन्टको कुरा छ। टाइम म्यानेजमेन्टको कुरा भनेको चाहिँ हजुरहरूको यो सेभेन्थ लेभलमा हेर्नुभयो भने चाहिँ यो 100 मार्क्सको सेकेन्ड पेपरलाई चाहिँ 3 आवर हुन्छ भने पाँचौँमा चाहिँ 2 घन्टा 30 मिनट हुन्छ है। यो टाइममा चाहिँ अलिकति हुन्छ, कहिलेकाहीँ कोही साथीहरूले टाइम भ्याइन भन्नुहुन्छ, त्यो टाइमलाई चाहिँ अलिकति म्यानेज गर्नुहोस्। अनि एउटा बेस्ट उपाय भनेको चाहिँ के रहेछ भने एक्जाम प्रिपरेसनको लागि हजुरले घरमा पनि दुई चारवटा सेट चाहिँ नहेरिकन आफैले प्र्याक्टिस गर्नुपर्छ है। जम्मै यो एमसिक्यू मात्र भनेको होइन, एमसिक्यू भयो, यो रिटन पार्टहरू भयो, आफूले नहेरिकन लेख्ने ट्राई गर्नुहोस्। अनि टाइमहरू चाहिँ त्यसरी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो लेख्ने स्पिड बढाउनुहोस्, राम्रोसँग तयारी गर्नुहोस्, नाम निकाल्नुहोस् है त। हस् त, धन्यवाद। हजुरहरूलाई त्यस्तो केही कन्फ्युजन छ भने चाहिँ, केही बुझ्न मन छ, केही सोध्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोस्, म चाहिँ हजुरहरूको रिप्लाई गर्नेछु। अथवा त्यस्तो केही भिडियो बनाउन आवश्यक परेमा चाहिँ म भिडियो बनाएर हजुरहरूलाई क्लियर पार्नेछु है त। हस्, इक्जाम राम्रोसँग दिनुहोस्, नाम निकाल्नुहोस्, सुपरभाइजर बन्नुहोस्। हस्, thank you.